स्थानीय निकाय चुनावलाई लिएर सरकार र राजनीतिक दलहरू सक्रियताका साथ लागे पनि धनुषामा चुनावी चहलपहल शून्य छ। बरु आन्दोलन र विरोध प्रदर्शन रोकिएको छैन। कतै गाउँपालिका त कतै नगरपालिकाको विरोधमा दैनिक जसो विरोधका कार्यक्रम भइरहेकै छ। स्थानीय तहको पुनर्संरचना गर्दा सरकारले जनसंख्या, भूगोल, धर्म र पहिचान कुनै पनि आधारलाई ध्यान नदिएर दलीय नेताहरूले आफ्नै जग्गा जमिन जस्तै कित्ता काठ गरेको भन्दै धनुषाका करिब आधा दर्जन गाउँवासीहरू दैनिक जसो आन्दोलनमा छन्। असन्तुष्टहरू कहिले पूर्व पश्चिम राजमार्ग त कहिले सदरमुकाम जनकपुर पुगेर जिल्ला प्रशासन, जिल्ला विकास समिति र निर्वाचन कार्यालय घेराउ गर्दै आएका छन्। स्थानीयको आन्दोलनमा मधेसी दलहरूले समेत प्रत्यक्ष रूपमा साथ दिइरहेका छन्।
हम कहऽ चाहै छियै जे नेता सब जे ई स्थानीय तहके पुनर्संरचना केलकै यऽ, हम सब कहै छियै जनसंख्या के आधार में होबाक चाही, समान जनसंख्या के आधार में।
जनसंख्याको आधारमा मधेसमा स्थानीय निकाय थप्नुपर्ने र सोही आधारमा गाउँपालिका र नगरपालिका बनाउनु पर्ने मधेसी दलको माग छ।
हम सब तोहर राज्य के कोनो नीति नहीं मानबो, जबरदस्ती लागल चुनाव हम सब भाग नहीं लेबो, नहीं होय देबो। जब तक हमर सबके सरकार इतिहास काम नहीं करबे तब तक हम सब आंदोलन में रहबो और अंतिम लड़ाई तक लड़बो।
मधेसमा रहेको असन्तुष्टिका कारण पार्टीगत रूपमै चुनावी अभियानमा होमिएका प्रमुख दलहरूले चुनावी गतिविधि समेत गर्न सकिरहेका छैनन्। आन्दोलनरत क्षेत्र बाहेकका स्थानमा पनि चुनावी चहलपहल शून्य छ।
मधेसको जुन हुनुपर्ने माग बमोजिमको माग भएको छैन, अधिकार सम्पन्न भएको छैन, त्यही कारण हो उनीहरू अड्केको।
घोषित चुनाव मिति करिब एक महिना मात्र बाँकी रहे पनि जिल्लामा चुनावी चहलपहल नदेखिनुको कारण स्थानीय आन्दोलन र संविधान संशोधन हुन नसक्नुलाई सर्वसाधारणले बुझेका छन्। मधेसका जिल्लाहरूमा विद्यमान रहेको असन्तुष्टि समाधान हुन नसके मधेसमा चुनावभन्दा चुनौतीहरू धेरै देखिएको छ। मधेस केन्द्रीय दलका शीर्ष नेताहरूको अभिव्यक्तिले समेत मधेसमा चुनावभन्दा पनि द्वन्द्व निम्त्याउने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सञ्जय शाहको साथमा पूरन शाह, जनकपुर।